माथि त्यो हामीले लाउने नि बुन्या हो दिपा।
मान्छे
त्यही भएर त्यो ठुल्ठुलो उसको उनी है।
कताबाट उनी खा?
उनीहरू सात आठवटा।
खानु त्यहाँ के भएन, त्यहाँ भिजाइदिएँ मैले।
म पखाल्छु नि त, तपाईँ पनि देख्नु न एकछिन।
उयो भोक्सी एउटा लिएर आउँदै होइन, त्यसले यो लाउँदै भोक्सीले गर्दा
हुँदैन, दुध लागिहाल्छ।
कालो भइहाल्छ त्यसले त।
भइहाल्छ भोक्सी।
हो र?
अँ।
यसले नि?
यसले त हुँदैन, यसले के अरे धोएर अनि सुकाएर स्वाट्ट कपडाले पुस्यो भने हुँदैन क्या कालो।
प्लास्टिकको।
प्लास्टिक हात लाउनु न, नत्र पन्जा छ भने पन्जा लगाएन।
प्लास्टिक ल्याउनु त, उता त होला प्लास्टिक। होइन, यो मस्काउन लागि अलिक दह्रो हुन्छ नि त प्लास्टिक भयो भने।
यहाँ कान्छा ल्याउनु होला।
तपाईँ यसमा मसाला म पखाइदिन्छु।
हामीलाई भिजाएको हामीलाई चाहिँ भिजाएको।
किन यो साह्रो छ र?
रोजी खान्छु होला नि।
खान्छ क्या।
ल्याइदिनु ल्याइदिनु।
अनि यिनीहरू कस्तो पाउनु भएर थियो त्यहाँ। अँ, के मैले पनि दिएँ भनेर।
हेलो, घरमा माथि।
तिमीले किन टोला टोलै गरेको त्यो कता बनाउने भने त्यो।
अनि त्यहाँ भाइ छ नि त, भाइ छ नि त, म किन आउनु पर्यो? म मिलाइदिएँ भनिदिन्छु नि त। कि म आउने त? ए ल, म आउँछु नि त।
पर्दैन एकछिन, कस्तो हामी नै खाजा खानु पर्ने ठाउँमा।
त्यो
जाने हो त मैले त्यो
कार्पेट लिन आउने रे तिनीहरू आउने होइन भनेर।
अलिक यता छ। नचलाए किन नहुने भने? चला त हुन्न।
बालेको त।
ए हुन्न।
त्यही हामीसँग सिक्नेहरूले कार्पेट लाने रे, तपाईँ नभए म लाँदिनँ आउनु भनेर।
म त माटाको लिएर आएको
तपाईँको माला पनि के ठुलो।
नयाँ बाल्नै बत्ती बाल्नै दिँदैन, माटो
अँ है।
बत्ती बाल्नै नदिने, कालो हुन्छ भनेर त मुख गर्ने के म त।
म जान्छु है मम्मी।
पालाभित्र
म कार्पेट लिन आएर भाउजू।
ल ल, जानु जानु।
मम्मी म गएँ है।
माटो।
कार्पेट लिन आएर के तिनीहरू?
आउँछ कि त्यो दिएर आइज है। अँ ल।
गएको हामी यत्रो पाला गएको बत्ती बाल्नु भनेर। अनि यो पाला हेर्छ नि कि घर लाने
यहीँबाट बालेर ल्यायो भने त्यो बेलामा।
घर लान ल्याउन त त्यो बाला नि हुन्छ, छोड्नु हुँदैन।
ल्याउनु हुन्छ।
अनि त्यो अहिले बाले बाले ल्याउनु हुन्छ कि ल्याउन त। उहाँ छोड्ने भए नयाँ लगाउने। अहिले बालेर ल्याउनु
एकैचोटि गाई त्यो मन्दिरको पनि पुजारीहरूले सबै त्यो बेच्नु त
बेच्ने हो नि, त्यो कालो हुनु दिँदैन, बत्ती बल्नै नदिई फालिदियो क्या पराएको। हामीले बत्ती बालेर छोडेर आउने हो, बत्ती बाल्नै नदिने क्या। अन्त मैले माटा माटा भए पनि ल।
त्यो तपाईँले लोटीहरू लोटी चोराएको, अनि ऊ त्रिशुलहरू चोराएको, यत्रो पूजा थालीहरू चोराएको, जम्मै त्यो मुखको फेदामा यत्रो गुदुम लगाएर फालेर।
यो त बरु यो भात साग दिएर यहीँ
मन्दिरमा केही गरिदियो भए के
भनेको खै समितिले गर्ने हो, हामीले गर्न पाउँदैन।
अनि त्यहाँ बेचेर अनि मन्दिरमा बरु केही उहरू हाल्ने हुन्छ नि, सजाउने अथवा प्लास्टर सलास्टर एउटा केही उ गर्न त मिलिहाल्थ्यो नि, त्यस्तो गरेर किन फाल्न पर्छ
त्यत्रो यत्रो थालीमा पनि के अरे जम्मै गोदाम लाएर फालिरहेको
त्यहाँ लिएर आएको
छ।
माथि माथि हरियो हरियो बिच पानी ल्याएर सदा पुर्खा होला के गर्ने?
जाडो जुरुङ्ग जाडो भएछ कि के लाग्यो।
लौ न मुजी जम्मै बनाएको
किन यस्तो गर्नु पर्यो होला, भोलि पर्सि गर्ने दिन छँदै छैन।
फुलमा चुहिला।
म त
मिठो छ।
होइन, के हो?
किन हो र यस्तो गरे?
होइन, म त रोटी
म त के चिसो भनेर पनि ल्याएँ। हो, कहाँ खाने नि?
खानु।
खान्न।
त्यहाँनिर त
खान्न नि, धेरै नै भयो।
अनि म ल्याउने थिइनँ त खान्छ भनेर।
चिसो भनेर ल्याएको, अनि बनाएको कस्तो छ भनेर यसो मिठो खाने ल्याएको मात्रै हो।
अनि तपाईँ चाहिँ किन नखाने नि फेरि? नाटकै बढी गरिरहन्छ। ओहो, अचम्म घर के अझ
खाने।
ए उता राखेको किनेर लिएर आएन।
खानु त अलिकति खाने, फेरि के ठुलो मान्छे
होइन, खाने भएर के ठुलो मान्छे।
बरु ऊ कहिले नखाने हेर्नु नि।
खान्छ नि, म चिसो छ त अलिअलि त।
त्यो भोजहरू खाँदै यति यस्तो
हो, त्यो गिलास अलिकति ए
अनि यो भोटो हो नि।
खान नदिएर
सुँगुरको रहेछ।
म यहाँ चिया नसम्झेको, चिसो भनेर ल्याएँ।
मम्मी, त्यो माथिको भाँडा पनि ल्याउनु पर्ने, त्यो तिन खुट्टीहरू, तिन खुट्टीहरू त्यहाँ ल्याएको छु नि म त्यो।
ओइ,
के कसो भयो भने बोतलले यसो के अरे
त्यहाँ कसो बाख्रा लिएर आएछ यसले। त्यही भएर क्या माथितिर फर्केर
दिनु त कहिले दिँदैन, म त रोटी आएको भक्क।
सुत्नु न, के काम छ?
दुईजनाले गर्ने काम एउटाले गर्नु लाग्यो, बारीमा हेर्नु पर्यो,
अनि कति धेरै बस्छ?
थाहा छैन।
कहिले भन्नु आएको कल्पना?
बनाएको छैन।
अनि घर
भोलि जग्गा हाल्ने हो, जग्गा हाल्ने पाएको छैन, नपाएर बस्यो। गएर बोरिङहरू खनेर सामानहरू झारेर झाप्रा हालेर मान्छेहरू बसिसक्यो। पिलर बुन्दैछ, भोलिबाट पिलर हाल्ने हो, भर्खर खन्दै हाल्दै भनेको।
बिम नपाएर।
बिम नपाए अर्को काम त गर्दैछ बोरिङ काठमाडौँ।
हरमटारीमै कल्पना भनेको
ठुल्ठुलो हरमटारीको छोरी कान्छी
कान्छी अहिले कहाँ? होइन, त्यो त मौलो।
आठघाट त सबै आफ्नो आफ्नै
फेरि बाख्राको त्यो
के झरेर माथि ढिलो झरेर किराले मर्ने झारेको के झारेर रुखै मल झारेर यो के अहिले पनि झारेर पनि पस्दै
होला होला। अँ, फुसफुस गरेर। ऊ ए ऊ के अरे,
टाउको
नागको होला।
ऊ त्यहाँ पसेका बारुला।
के भयो?
ऊ त्यो दुलोमा,
नाप्नु पर्छ भने आइमा गइन।
दुलोमा पसेको,
ए नापे छैन, नापेर गर्नुपर्छ भनेको यही धारामा।
दुलोमा पसेको।
त्यो बाटा सजिलो हुन्छ, त्यो अलिक भएको छैन। सबै भाँडा ल्याउनु भएकै रहेछ मम्मीले, अझै अर्को
भाँडा के चाहिन्छ? थालीहरू आरीहरू चाहिने छ।
त्यो ऊ हाल्न होइन, छ भाँडाहरू त, छ भाँडाहरू त त्यो।
आरी चाहिने हुनेछ।
बाहुनले त्यो एउटा उसा राखेर तिलहरू घिउहरू राखेर यसरी हालिरहन्छ नि त होम हो, त्यसको लागि चाहिँ त्यो थियो कि उ त्यहाँ त्यो नि माझ्नु पर्यो भनेको
त्यो माना
छ नि, यहीँ छ।
छ। त्यो पनि माझ्नलाई यहाँ ल्याउनु भएन छ भनेको।
हो नि त, मैले पनि ल्याएको
पानीमा।
मान्द्रेमा के मुन्द्रे माना।
पानीमा।
चुली माना नि, पानी माना भने यस्तो आएको।
पानी माना चुले माना चुले माना भन्ने अनि
पानी माना है, चिले माना।
निम्तो बनाउन सानो थोरै हुने, भुटो बनाउन धेरै हुने, त्यस्तो हाम्रो त त्यसै
त्यो चुले माना के त्यसलाई। कोही भर्छ र त्यही आँट्दैछ। माना ढलो ल्याएको छु, पाती तामा माना पाती मैले यसपालि
पोहोर माना
पुस्नु पर्ला है।
एकचोटि दिएर माना
सुकाए किन हुन्छ? हामीले लक्ष्मी पूजा दिन गर्ने अगाडि नै गरेर केही नि भएको छैन।
पौस यहाँ गऱ्यो, 4-5 हप्ता
मजाले सुकाइदिने पानी हुन्छ भनेर पानी बस्यो भने त कालो हुन्छ नि।
यहाँ आउँदा दिएको फेरि फेरि चाहिदिने जम्मै मन्दिर 8-10 गाडी आयो, 4-5 हप्ता मन्दिर माइक दिन्छ।
त्यस्तो मात्रै लगाएपछि अनि साबुनले गरिदिनु पर्छ के, साबुनले गर्यो भने चाहिँ कालो हुन्छ।
अहिले चाहिँ के झ्याउँछ अरे, ताई किन्ने एउटा तामा पाती दिने अनि ढलको माना दिने। माइकले चाहिँ पैसा दिने, मैले दिने
हो तिनीहरू पनि ल्याउनु त। यता हेर्नु, अर्को माना खोइ त, यत्रो माना
मुखको भात हाल्नु त्यो कुटो मुखो खानै
ल्याउनु त एउटा।
माले ए माले आज त गा होइन।
जाने भनेको कार्पेट नापे होइन, आत्तिएर नआउनु भन्यो अनि गएन।
टाङ्गो मारेको खाइदिएर
त्यो माना पनि लिएर आउनु, होम दिनुपर्छ नि त्यहाँ।
एमाले।
त्यो नयाँ माना धुनुपर्छ।
तपाईँहरूले होइन, हामीले दिनु,
के पखाल्नु पर्यो
हामीले मात्रै दिनु।
उ त के अरे
त्यो अलिअलि पानी छर्के हुन्छ त्यो।
पर्दैन भयो त्यस्तो।
हाम्रो वडाकोमा अध्यक्ष मर्या
अलिअलि पानी यति छर्के भयो
यो कहिले किने?
अहिले गराएको
पहिले चाखेर
होइन नि त्यो त।
हाम्रो
नछुनु।
अध्यक्ष मात्रै
उनीहरूले पर्दैन।
पर्दैन।
पर्दैन पानी।
को पखाना पोहोर मरेको
अलिअलि पानी छर्के भयो मसल्छ।
त्यो त मसैराखेको पर्दैन।
मस्काएर राखेको हो मैले यो डब्बै।
त्यही
पानीले मात्रै उ गर्दै हुन्छ
एउटा
ऊ पखाला नयाँ।
एमाले हटाएको त्यो माथि।
एमाले मरे त्यही भएर एमाले गीतै गाउने।
यहाँ पानी डुङ्गु छ उता।
यहाँ
एमाले गीतै हो, एक दुई भएपछि यताउता बनाइहाल्छ।
यो त नयाँ हो।
अरू त उफ्रिने मात्रै हो।
खाना ठाउँमै
गाङ्ला मुला चिया भयो, के के खाएको माइला
म त बत्ती बनाउनु पऱ्यो।
बत्ती भोलि पनि बनाउनु भयो भने आज तिन मान खाइसक्यो बनाउनु।
के को बत्ती भ्याउ
बत्ती काट्नु त केही नि हुन्न।
त्यो आफूभरिको बत्ती काट्ने त भोलि नै हो भने।
खै म त बत्ती बनाउनै काटेर ठिक्क बनाउँछ। बत्ती त्यो फुको बत्ती काट्न नि के खाने र
के भने हो?
त्यो के अरे अरूहरूले लाभे बेलामा त के अरे नुहाइ धुवाइ गरेर अनि ऊ भरिको नापेर अनि उसले काट्नु नसक्ने अरूलाई लाएको थियो कि त्यही दिन।
अचम्म कुरा र। आफूले नि काट्छ। मैले 3 वर्षसम्म उ गरेर आफूभरिको एउटा डोरो उ गर्ने, अनि त्यहाँबाट एउटा उ त्यस्तै माप गरेको छु र यसरी नाप्दै एउटा चाहिँ हुन्छ।
एउटा काठ नापेर
अनि ल दे भन्ने, अनि यसरी दिन मिलिहाल्छ।
ए माला बस्छ यत्रो बनाएर
यो बाख्रालाई हालिदिउँ न केही कराएको र गर।
भोलि नै बनायो भए भ्याइहाल्छ।
भोलि पनि सबै भोलि भोलि भन्दै साँचै खान्, रोटी भोलि भने खान्।
मासला कृपा।
रोटी हाल्ने हालिहाल्यो अनि के
अनि होइन अब उसको उ गरे अब बजार जाँदैछ।
अब बेलुकी पूजा लाउँछ दिनभरि यत्रो दाना के काम भयो त भने
अनि दिनभरि रे। अनि छोरा मान्छे उहाँ के के उ गर्ने भन्छ, ए खानेकुरा ल्याइदे भन्छ। बाउको बानी त्यही हो। अब भोक लाग्यो भन्छ, त्यतै बोकाउनु पर्छ।
भोलि त
मान्छे भुइँ भुइँ भएपछि त्यसै रन्थमलो त।
बेलुकीको सामान सेट गर्नु पऱ्यो।
अनि आफूले फेरि बेलुकी सानी गरेर सापा मिलाउनु पर्यो।
बेलुकी अब उता जाने सबै गर्नु
फुको बत्ती त हुन्छ होला हौ, भने
खै मलाई त हुन्छ जस्तो लाग्छ खै।
मैले त बिहानै बनाइसकेँ।
हामीले गरेको छैन।
होइन हुन्छ काहीँमा मैले पनि गर्ने हो त्यसरी त्यही गर्ने हो।
मैले बिहानै
उसलाई अब भोलि शिवरात्रि छ भने आज जस्तो जम्मै बत्ती सत्ती काटेर ठिक्क बनाएर अनि बनाउनु। मैले 3 वर्ष बाले हो।
हुन्छ हौ, काटेर जानु काट्नु म फेरि भोलि रोटी हाल्ने यताउता हुन्छ।
मिल्यो हुन्छ, के को फुको बत्ती त उ गर्नु भइहाल्छ।
काँचो धागो बत्ती बनाउनु हुन्छ
अरू उसो भने त अरू बत्ती पनि काट्नै भएन, अरू पनि मन्दिरै
पानी।
सामानलाई चाहिँ फेरि पुग्दैन होला नि त।
चढाउने हो। भोलिको छुट्टै मन्दिर, अरू बेलाको छुट्टै भयो ए माथि न लाठी सबै मन्दिर एउटै हो।
माथि हो नि त, त्यो त माथि अरू बेलामा गरेको छुट्टै हुन्छ।
अरू बेलामा बाल्ने माथि त पहिले काटेर राखेर अनि बाल्ने होइन र।
माथि बाल्छ, हामीले माथि बाल्यो नागले बालेको
हो, त्यो चाहिँ मलाई चाहिँ त्यो फुल यो चढाउनु हुन्छ, ऊ चढाउनु हुन्न अरे मन्दिर।
केटी हुँदा
साथीले मैले पनि बाल्यो यता घर आएर।
बाल्यो भनेर हामी सानो
बहन हुन्न भनेको थियो, धारामा आदि सेलाउनु जाने बेलामा बाबाले के पैसा सेलाउनु हिँड्दा त
जमानामा? हो गरम आमा, यसको त अहिले त हजारै बढी पर्छ।
उभिएरै रातैभरि उभिएरै गरेको, उज्यालो हुने बेला सेलाउनु जाने बेला त्यो खोज्नलाई बस्यो।
अहिले त के छ?
त्यस्तो भएको थियो।
रातभरि उहाँ बच्चा शिवरात्रिको बच्चा नहुने रातैभरि एउटै खुट्टा टेकेर मन्दिर आएर बसिरहेको छ। त्यस्तो कष्ट गर्ने बुढाबुढी। अनि 12 बजी 1 बजीसम्म एउटाले बाल्ने हातमा यसरी एउटा खुट्टा यो गरेर, अनि एउटा खुट्टा उ गरेर त्यसरी कति देखेको छु मैले।
170।
त्यो हुनेलाई त्यस्तो हुन्छ, नहुनेलाई त उ नै हुन्छ नि।
रातभरि बस्नु त एउटा खुट्टा टेकेर।
दुईवटा बुढाबुढी मिल्ने अनि 12 1 बजीसम्म अनि यसो गरेर
एउटा मात्र हो कि दुईटा?
एउटा।
यसो
को सक्छ त त्यसो गरेर?
अब हामीले देखे, हामीले गरे, अब अहिले पहिला
तैँले त्यसो गरेर पायो छोरा।
यो कायमा पुरै बुझ्दैन।
हामीले त्यसो गरेर भने त भर्खर।
हामीले देखे भनेको के?
रहेछ होला नि।
कस्तो कुरा गरे होला। अब हाम्रो सीमा कति रुँदै हिँड्यो, कति पिल्सिन्छ, कति पीडा हुन्छ मान्छेलाई। अब कुरा गरेर आफ्नै आमाले बिहा चाहिँ नल्याउने भने नआइज माइत भन्दा कति पीडा हुन्छ। अनि त्यो पीडाले नि मान्छेलाई हुन्न।
बिहा चाहिँ नल्याउने।
ल माइतै जाँदा उसैको आमाले नि अब अनि बच्चा छोरो यत्रो वर्ष भयो बिहा नगरेको, उ गरे आफ्नै आमाले त्यसो भन्दा अनि
कोसेली लिएर आउनु आइज, रित्ते आउनु कोसेलीले बोकेर आउनु।
अनि मान्छेलाई पीडा हुँदैन। अनि आफू मसँग हिँड्दा कति आफू मात्रै टाइम देखाएर हिँड्ने हो, बच्चा पाउनु पर्दैन भन्दा कति पीडा हुन्छ। अनि त्यही उसमा हुँदैन। अब को कोले पो भन्यो नि बाटा हिँड्दा कस्तो
आमाले भने।
बाटा हिँड्दा अनि भन्दैन त, अनि को मान्छेहरूले
बाटा हिँड्दा नि भन्यो भन्छ।
उहिलेको मान्छे त केरा बेचे भन्ने
हो, त्यस्तो भएपछि मान्छेलाई भित्र मनबाट जलन हुन्छ।
एउटा पाउनेले हो कि केरा बेचे भन्ने।
अनि म यसलाई भन्छ एक दर्जन
घाममा राखी छोड।
रहेछु र मैले भन्छ त अहिले।
अझै पनि पाउँछु नि भन्छ।
अझै पाउँछु भन्छ। ऊ कान्छो छोरो 3 महिना 4 महिना भएपछि बल्ल बुढोलाई भने अब त्यो कहाँ अर्को नपाउने भने तिमी उसले माइलाले त्यो उ गर्न फाल्न लगाउँछ, उ गर्न लगाउँछ।
अहिले छोरी पनि पाउनु पर्छ भने माइलाले छोरी त चाहिन्छ।
त्यस्तो विधि बल्ल बल्ल पाएको
कस्तो गरे, कस्तो रुवाएको है आमा त्यो सानबाट साइमन पाउँदा कोहीलाई छुन नदे सीमाले।
किन?
त्यो अब के हर्ष भयो होला नि, जम्मैजना रुवा।
उबाट निकालेको
हस्पिटलमा बिचरा म त यस्तो
निकालेको कहाँ राखिदियो उसलाई, कहाँ राखिदिएर अनि पठाइदिएको हुन्थ्यो र गाडी उमा पठाइदिए त हुन्थ्यो हुन्छ नि त जुन।
अनि यहाँ बस्छ, यहाँ राखिदिएको हामीले त्यो तल उठेर हालेको त दिन्न भनेर त यहाँ टाँसेर त हिक्क हिक्क माथि फर्केर यहाँको मान्छे सब रुवाएको हस्पिटलको मान्छे। अनि धेरै वर्षपछि पा हो, अब गेस गर्छ नि त अरू मान्छेले, पीडा खप्नेहरू झन् धेरै वर्षपछि हो भनेको थियो। धेरै वर्षपछि बच्चा भएको त्यही भएर भनेर भन्यौँ हामीले।
कहाँ हस्पिटलमा पायो?
उहाँ ए रोएर 16जना रुवावासी।
झन् छोरा पाउँदा नि किन रुन्छ?
यो काहीँ त बच्चै जस्तै कुरै नगर्ने।
तपाईँलाई आएन भनेर अरूलाई आउँदैन।
खै के कुरा गरे होला तपाईँले त त्यत्रो छोरी पाएर कहिले मऱ्यो कहिले बिहाल्थ्यो, छोरा पाउँदा कति हर्ष भएको थियो, त्यति हुँदैन।
हाँस्ने हो नि त।
त्यो समयको
सबै एउटै हुन्छ त भनेको।
यता हेरी
कता?
होइन नि त भनेको।
रमाइलो लाग्यो उसलाई।
उसलाई रमाइलो लाग्यो
मलाई यसो भन्थ्यो, मैले छोरा पाएँ भनेर थाहा
मलाई यत्रो वर्ष मेरो गोद त भराउने रहेछ नि, हुन त मेरो बच्चा पेट त ऊ हुने रहेछ नि, मलाई किन यति उसँग दियो, मलाई किन ढिलो गर्यो भगवान्ले, अझै सोच्यो होला नि।
12 वर्ष।
12 वर्षमा भयो।
पिठो पोल्दा यो खाने।
ऊ गएको छोरो बिचरा भाइको बिहा गरिदिनु दिदी भनेर रुवाएको बिचरा हाम्रो सीमा।
पहिला के के गर्छन्, त्यही हो अहिलेको हाम्रो नि त्यही हो, सबै त्यही हो।
त्यही हुन्छ कि हाम्रो माइलालाई अरू सकिँदैन भने।
ऊ त्यहाँ धोबुसँग बसेर भरे यसरी समातेर
मैले त्यसो भने अब तिमीहरूलाई अहिले कुरा बेसी गएको है, अनि एउटा लाठी लाठी जस्तो भए पनि यसो सिन्दुर हालेर अनि पैसा दिएर पठाइदिनु हुन्थ्यो भने मैले।
अनि ऊ भेनासँगै गएर उहाँ नारायणघाट सँगै
अनि को जान्छ लाठी भने नि बाठी भए पनि त्यस्तै अब मान्छे आइमाई पायो नि सिन्दुर हालिदियो भनेर अनि त्यहाँ चाहिँ सिन्दुर हालेर पैसा दिने अनि पुछपाछ बनाएर भनेर फर्किनुहुन्थ्यो भनेर पनि भने मैले।
त्यो त दुखे मेटमा त आँसु गोटा सिन्दुर हाल्ने हो।
त्यो त गरेँ।
गर्दो रहेछ।
आँसु गोटा गर्ने।
अनि अब त्यो आँख म उ देख्नु हुन्न अरे।
नदेखिने ठाउँ मैले त
आँख पाइहाल्छ।
अब बगरामा जति भने भए आँख अब त्यस्तो खाएको गर्ने कुरो भएन।
अनि त्यो यहाँ
अब संजोगले कहाँ गइन्छ कहाँ गइँदैन।
अनि त्यसो
अनि फेरि पुरै जग्गा लाएर त्यो दुलैभित्र चाहिँ गर्नुपर्छ। अनि त्यस्तो सिन्दुर मात्रै हालिदिनु।
हामीले गरेको नि छोराको उहाँ हुनुमा लगेर हामीले गरे होइन र गर्नु त
म त जङ्गै भयो नि पाउने हो भने नि त
हाम्रो सीमालाई पनि सौतानी गरेछ भने।
ल उहाँ कति ठाउँ मैले उहाँ
हामी दरौटीमा गएर गरे हो। त्यो बोर्ड त कसले याद गरिरहन्छ र म के गर्छ हात मैले डराउँथेँ काँचो गरेँ तिनीहरूले पाएन। अरू पूजा लाएर बेलामा।